आज पार्टी विभाजनको यो सङ्घारमा आउँदाखेरि मैले मेरो मुटु चिरिएको, मुटु फुटेको अनुभव गरेको छु।
प्राइम मिनिस्टरले कति बेला पार्लियामेन्ट विघटन गर्न सक्छ या गर्नुपर्छ, यो सन्दर्भको चर्चा, लामो चर्चा हामीले संविधान निर्माण गर्ने बेलामा गरेका थियौँ।
प्रधानमन्त्रीज्यूको यस कदमलाई उहाँका श्रृङ्खलाबद्ध अभिव्यक्तिहरूसँग जोडेर हेर्दा उहाँको गणतन्त्र, सङ्घीयता र समावेशिता विरोधी चरित्र झल्किन्छ।
पार्टीको आन्तरिक अन्तर्विरोधका कारणले जनताद्वारा निर्वाचित जनप्रतिनिधि संस्था प्रतिनिधि सभा शहीद हुन पुग्यो।
यो धारा 76 को 1 देखि 10 को सम्मको जुन व्यवस्था छ, यसमा कहीँ पनि मेरो यो च्यालेन्ज छ, चुनौती छ।
प्रधानमन्त्रीज्यू आफू एकात्मक केन्द्रीकृत नस्लवादीहरूको कितामा उभिनु भएको छ।
सायद यति ठुलो पीडा हुँदैन थियो होला। इतिहासमा धेरै पटक हामी जुट्यौँ पनि फुट्यौँ पनि, विगतका फुटहरूमा यतिको चाहिने दुःख चाहिने मैले अनुभूति गरेको थिइनँ।
नेपालको कम्युनिस्ट पार्टीले, सरकारले र कम्युनिस्ट नेताहरूले यो चलखेलले, उत्तर दक्षिणको यो चलखेलले अहिले जे देखिरहेछौँ हामी,
संसार पटेलले सोध्न त सोधेको थियो।
हाम्रो पार्टी विभाजित भएको छ, विभाजनको सङ्घारमा छ। यद्यपि औपचारिक रूपमा विभाजनको घोषणा नभए पनि पार्टी विभाजनको सङ्घारमा छ। अर्कोतिर प्रतिनिधि सभा छैन, प्रतिनिधि सभाको विघटन भएको छ। पार्टी विभाजन भएको र प्रतिनिधि सभा विघटन भएको राष्ट्रिय राजनीतिको एक यस घडीमा हामी राष्ट्रिय सभामा उपस्थित भएका छौँ। सर्वप्रथम त मेरो राजनीतिक इतिहासको 55-56 वर्षको अनुभव र अहिलेसम्मको यात्रामा पार्टी एकता भएर नेकपा बन्दाखेरि म सबभन्दा बढी खुसी थिएँ। सायद हामी सबै खुसी थियौँ।
नेपाली जनता खुसी थिए, खुसी नहुने कोही पनि थिएन। कोही थिए होला, त्यो अलगै विषय हो। नेपाली जनता खुसी भएका कारणले नै त्यो खुसी प्रकट निर्वाचनमा अभिव्यक्त भएको थियो। त्यो जनमत हामीले निर्वाचनमा चाहिँ प्राप्त गरेका थियौँ। आज पार्टी विभाजनको यो सङ्घारमा आउँदाखेरि मैले मेरो मुटु चिरिएको, मुटु फुटेको अनुभव गरेको छु। सायद यति ठुलो पीडा हुँदैन थियो होला। इतिहासमा धेरै पटक हामी जुट्यौँ पनि, फुट्यौँ पनि। विगतका फुटहरूमा यतिको चाहिने दुःख चाहिने मैले अनुभूति गरेको थिइनँ, तर अहिले यसले मलाई धेरै पीडा भएको छ र मैले मान्य सदस्यहरूको अनुहार हेरेको छु र मुटु छामेको छु। यहाँ उपस्थित सम्पूर्ण मान्य सदस्यहरू, सम्पूर्ण पार्टीका नेता कार्यकर्ताहरू, कसैको पनि पार्टी विभाजन हुनु राम्रो हो, सुखद हो, सही हो भनेर चाहिँ भन्नुभएको छैन। सबैका अनुहारहरू उदासीन छन्, मलिन छन्। मैले मलिन मनोविज्ञानलाई चाहिँ पढिराखेको छु। पार्टीको आन्तरिक अन्तर्विरोधका कारणले जनताद्वारा निर्वाचित जनप्रतिनिधि संस्था प्रतिनिधि सभा शहीद हुन पुग्यो। यसले पनि यो चाहिँ जनप्रतिनिधि संस्था दलीय चाहिँ दलभित्रको चाहिँ आन्तरिक अन्तर्विरोध गरेर जनप्रतिनिधि संस्थामा चाहिँ त्यसको चाहिँ असर पर्नु, त्यो पनि त्यति राम्रो, त्यति सुखद चाहिँ अनुभूति भएको छैन। प्रतिनिधि सभा विघटन किन हुनु पर्यो, उचित छ कि छैन, त्यो एउटा छलफलको विषय, अहिले एउटा चाहिँ बहसको विषय बनिराखेको छ। तर पनि यो अहिलेको चाहिँ सन्दर्भमा जे भयो त्यो चाहिँ राम्रो भएन। आज कसैले पनि, मान्य सदस्यहरू कसैले पनि हामी प्रतिनिधि सभाविहीन सत्तारूढ दल जोसँग बहुमत छ, प्रतिपक्षको चाहिँ अर्घेलीका कारणले प्रतिपक्षले समस्या उत्पन्न गरेर यो चाहिँ यो विघटन हुनु परेको त्यस्तो किसिमको स्थिति पनि होइन। हाम्रै आफ्नै चाहिँ आन्तरिक कारणले, हाम्रो चाहिँ किचलुका कारणले प्रतिनिधि जननिर्वाचित प्रतिनिधि संस्था यो चाहिँ विघटन गर्नुपर्ने स्थिति जुन उत्पन्न भयो, यो सुखद विषय होइन, यो दुःखको विषय हो। यो दुःखको कुरा सातौँ अधिवेशनमा गर्नुपर्दा झन् धेरै ठुलो दुःख लागिराखेको छ।
पहिलो कुरा, जति बेला हामी यो धारा 76 राख्दै थियौँ, प्राइम मिनिस्टरले कति बेला पार्लियामेन्ट विघटन गर्न सक्छ या गर्नुपर्छ, यो सन्दर्भको चर्चा, लामो चर्चा हामीले संविधान निर्माण गर्ने बेलामा गरेका थियौँ। लामो बहस भएको थियो यो विषयमा, किनभने संविधान बनाइराख्दाखेरि त्योभन्दा अगाडि नेपालको राजनीति पोलिटिकल इन्स्टेबिलिटीको शिकार थियो, राजनीतिक अस्थिरताको शिकार थियो, सरकार पनि अस्थिरताको शिकार थियो। यहाँ हर्स ट्रेडिङहरू हुने गर्थे, करप्सनका कुराहरू आएका थिए, आउँदै गर्थे, बारम्बार आउँथे र राजनीतिक पार्टीहरूको, राजनीतिक नेताहरूको, सांसदहरूको, मन्त्रीहरूको बदनाम हुने गर्थ्यो। त्यसमा एउटा ठुलो च्यालेन्ज थियो हाम्रो अगाडि, संविधान निर्माण गर्ने हामी सदस्यहरूको अगाडि ठुलो च्यालेन्ज थियो कि एउटा पोलिटिकल स्टेबिलिटी दिने, बारम्बार पार्लियामेन्ट विघटन हुने कुरा, सालै पछि सरकार फेरबदल हुने कुरा, यसलाई रोक्नुपर्छ। पोलिटिकली केही यस्तो फ्रेम, एउटा यस्तो स्ट्रक्चर हामीले संविधानमा खडा गरौँ जसले गर्दाखेरि मुलुकको पोलिटिक्सले एउटा स्टेबिलिटी पाओस्, एउटा स्थिरता पाओस् भन्ने पोलिटिकल कन्टेक्स्ट हाम्रो अगाडि थियो। त्यसले गर्दाखेरि त्यो कारणले नै सामान्य अध्यक्ष महोदय, यो धारा 76 को 1 देखि 10 को सम्मको जुन व्यवस्था छ, यसमा कहीँ पनि मेरो च्यालेन्ज छ, चुनौती छ। म एउटा कानुनको पनि विद्यार्थी हुँ, मेरो चुनौती छ, यो धारा, यो 10वटा धाराभित्र, उपधाराभित्र कहीँ पनि मेजोरिटीको प्राइम मिनिस्टरलाई संसद विघटन गर्ने अधिकार दिएको छैन यो संविधानले। यो मेरो भनाइ हो, दिएको छैन। र बारम्बार यसमा 1 देखि 7 सम्मको जुन व्यवस्था गरेको छ, अन्तिम समयसम्म पनि पार्लियामेन्टलाई टेस्ट गर्न दिनुपर्छ। सरकार वैकल्पिक सरकार बन्छ कि बन्दैन भन्ने कुरा टेस्ट गर्ने काम पार्लियामेन्टले गर्छ। पार्लियामेन्टले 5 चोटि टेस्ट गर्ने मौका यो संविधानले प्रदान गरेको छ। यदि पार्लियामेन्ट फेल हुन्छ, सरकार बनाउनै सक्दैन भने मात्रै गएर त्यो बिन्दुमा गएर प्राइम मिनिस्टरले प्रतिनिधि सभाको विघटनको निर्णय लिएर महामहिम राष्ट्रपति कहाँ जाने हो र त्यसपछि प्रतिनिधि सभा विघटन भएर 6 महिनाभित्र निर्वाचन हुने कुरा हो। हाम्रो सिस्टम, हाम्रो अहिलेको पार्लियामेन्ट्री डेमोक्रेसी यो सुप्रिमेसी अफ the parliament हो कि supremacy of the prime minister हो, के हो? यो संविधानले के भन्छ? म धेरै व्याख्या गर्न चाहन्न, तर यो संविधानको धारा उपधाराले हरेक ठाउँमा पार्लियामेन्टको सुप्रिमेसीलाई इस्ट्याब्लिस गरेको छ। प्राइम मिनिस्टरको सुप्रिमेसी होइन, प्राइम मिनिस्टेरियल सिस्टम होइन, यो supremacy of the prime minister होइन, सुप्रिमेसी अफ the parliament हो। त्यो कन्सेप्टलाई यो संविधानले इस्ट्याब्लिस गरेको छ। यो मेरो क्वेसन मात्रै होइन, नेपाली जनताको प्रश्न हो, यो डेमोक्रेसीको प्रश्न हो, त्यो हरेक लोकतन्त्रवादीहरूको प्रश्न हो। हरेक अग्रगमन देशमा अग्रगमन चाहने हरेक व्यक्तिहरूको त्यो प्रश्न हो। त्यो के भन्दाखेरि तपाईँलाई पार्टीभित्र समस्या भयो, तपाईँको पार्टीभित्र कसैले तपाईँलाई काम गर्न दिएन, so that is your party problem. कन्ट्रीको problem होइन त्यो, पार्लियामेन्टको प्रब्लम होइन त्यो, देशको समस्या होइन त्यो। कि त तपाईँ आफ्नो पार्टीभित्र बहुमत कायम गर्न सक्नु पर्थ्यो, कि त अल्पमतमा परेपछि राजीनामा दिएर अर्को तपाईँले नेता बनाउन सक्नु, तपाईँको संसदीय दलले अर्को नेता बनाउन सक्थ्यो। तर तपाईँ पार्टीभित्र समस्यामा पर्ने अनि पार्लियामेन्टलाई आएर विघटन गर्ने, देशलाई एउटा त्यही खाल्टोमा झाँकिदिने। दुनियाँमा यस्तो कुनै पनि एउटा देशभक्त, लोकतन्त्रवादी, अग्रगमन चाहने र जनताको प्रतिनिधि, हामी कम्युनिस्ट हौँ, जनताको प्रतिनिधि भनेको हामी नै हौ भन्ने नेताहरूले दुनियाँमा कहीँ पनि यस्तो काम गर्दैन, गर्दै गर्दैन। तपाईँलाई त्यो अधिकार थिएन त्यो गर्नलाई, तर त्यो तपाईँले गरिदिनु हो। अत्यन्त खतरनाक। सम्माननीय अध्यक्ष महोदय, यो म भन्न चाहन्छु त्यो के भन्दाखेरि अहिले हाम्रो देशमा र खास गरेर म कम्युनिस्ट पार्टीका नेताहरूलाई भन्न चाहन्छु, तपाईँहरू बारम्बार देशभक्तिको कुरा गर्नुहुन्छ, तपाईँहरू बारम्बार राष्ट्रियताको कुरा गर्नुहुन्छ र कहिलेकाहीँ आक्रामक ढङ्गले नेपाली काङ्ग्रेसलाई गाली गर्नुहुन्छ, कम्युनिस्ट मात्रै देशभक्त, कम्युनिस्ट मात्रै राष्ट्रियता। अहिले दक्षिण र उत्तरको जुन चहल पहल, चलखेल, फास्ट ट्र्याकबाट काठमाडौँ ओर्लिने र काठमाडौँबाट निस्किने जुन परिदृश्य देखिएको छ, यसले नेपालको राष्ट्रियतालाई कति बलियो गर्छ? म चाहन्छु कि यो बारेमा नेपालको कम्युनिस्ट पार्टीले, सरकारले र कम्युनिस्ट नेताहरूले यो चलखेलले, उत्तर दक्षिणको यो चलखेलले अहिले जे देखिरहेछौँ हामीले, नेपालको राष्ट्रियतालाई कति बलियो गर्छ, हाम्रो स्वनिर्णयलाई कति बलियो गर्छ, यसको जवाब तपाईँहरूले दिनुपर्छ। म जवाब मागेँ, पार्टीको तर्फबाट जवाब म माग्दैछु, नेपाली काङ्ग्रेसको तर्फबाट। यसले यसरी नेपालको राष्ट्र स्वाधीनता बलियो हुँदैन, नेपालको राष्ट्र अखण्डता बलियो हुँदैन। जहाँबाट बलियो हुन्छ इन्क्लुसिभ डेमोक्रेसीबाट बलियो हुन्छ, तराई पहाड र हिमालको एकताबाट बलियो हुन्छ, त्यहाँ तपाईँहरू चुक्नुहुन्छ। कहिले तपाईँहरू इन्क्लुसिभ डेमोक्रेसीको कुरा गर्नुहुन्न? सत्ताधारी पार्टीले र सरकारले कहिले इन्क्लुसिभ डेमोक्रेसीको कुरा गर्नुहुन्न तपाईँहरू, तर राष्ट्रियता कुरा गर्नुहुन्छ र यो परिदृश्यले राष्ट्र बचाउँछ? यो मेरो प्रश्न म राख्न चाहन्छु सम्माननीय अध्यक्ष महोदय।
सम्माननीय राष्ट्रपतिद्वारा जनताको सर्वोच्च प्रतिनिधि संस्था प्रतिनिधि सभा विघटन गरिएको छ। यस असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी कदमप्रति हाम्रो दल जनता समाजवादी पार्टी नेपाल घोर आपत्ति प्रकट गर्दछ। प्रधानमन्त्रीज्यूले चाल्नु भएको यो कदम 2017 साल पौष 1 गते राजा महेन्द्रले चालेको प्रतिगमनकारी कदमकै पुनरावृत्ति हो। यो सामान्य घटना नभई संविधानमाथिकै कु हो। प्रधानमन्त्रीलाई वर्तमान संविधानले दिँदै नदिएको अधिकार प्रधानमन्त्रीज्यूले प्रयोग गरी प्रतिनिधि सभा विघटन गर्न सिफारिस गर्नुभएको हो। प्रधानमन्त्रीज्यूको यस कदमलाई उहाँका श्रृङ्खलाबद्ध अभिव्यक्तिहरूसँग जोडेर हेर्दा उहाँको गणतन्त्र, सङ्घीयता र समावेशिता विरोधी चरित्र झल्किन्छ। गणतन्त्रको आन्दोलनलाई बैलगाडामा चढेर अमेरिका पुगिँदैन भनेर आफ्नो गणतन्त्र विरोधी चरित्र प्रष्ट पार्नु भएको थियो। पहिचान सहितको सङ्घीयताको आन्दोलनलाई साम्प्रदायिक र विखण्डनकारी एवं आयातित भन्दै आन्दोलनकारीलाई जातिवादीको आरोप लगाएर प्रधानमन्त्रीज्यू आफू एकात्मक केन्द्रीकृत नस्लवादीहरूको कितामा उभिनु भएको छ।
पछाडि आउनु, यो कुरो सबै लिक भएर।
प्रतिनिधि सभाको सांसद राष्ट्रिय सभामा आएर।
अनि